साथीहरू सम्पूर्णमा नमस्कार छ मेरो युट्युब च्यानलमा। आज चाहिँ साथीहरू मैले यो आरसी प्लेन कसरी अर्थात् रिमोट कन्ट्रोल प्लेन चाहिँ कसरी बनाएँ र यसले कसरी काम गर्छ भनेर चाहिँ आजको भिडियोमा तपाईँहरूलाई भन्न जाँदैछु। अब चाहिँ हामी यसलाई चाहिँ तपाईँलाई म बेसिक बुझाउँछु, त्यसपछि म तपाईँलाई यसलाई कन्ट्रोल गरेर नि यहाँ रिमोट छ हामीसँग, रिमोट पाइलट अतीत कोइराला र भिडियोग्राफर रोशन लामिछानेको साथमा हामी चाहिँ हेर्दैछौँ। यो चाहिँ यसको यसलाई भन्छ एलारोन भन्छ, एलारोन को काम हो यो चाहिँ। एलारोन तलमाथि यसरी हुन्छ। अनि त्यस्तै गरेर यो चाहिँ भयो हामीहरूको रडार। रडारको सहायताले चाहिँ हामीले यसको डाइरेक्सनलाई चेन्ज गर्न सक्छौँ। यो चाहिँ त्यहाँ दुध छ होइन। अनि त्यस्तै गरेर यसलाई भन्छ एलिभेटर। एलिभेटरको सहायताले चाहिँ हाम्रो के अरे यो आरसी प्लेन चाहिँ तल र माथि हुने गर्दछ। अनि त्यस्तै गरेर अगाडि चाहिँ यो जुन रहेको छ यसलाई प्रोपेलर भन्छ। प्रोपेलरको सहायताले चाहिँ यसले यसलाई थ्रस्ट दिन्छ र यो चाहिँ लिफ्ट लिएर चाहिँ यसले माथि उड्ने काम गर्दछ। अनि यसभित्र धेरै इलेक्ट्रोनिक्स छ, यसभित्र इएससी, त्यस्तै गरेर ब्याट्री होइन, लिथियम आयन ब्याट्री। अनि त्यस्तै गरेर यो जुन एउटा फ्लाइ स्काई FS I6 वाला एउटा यो ट्रान्समिटर र त्यस्तै गरेर अनि यता गएर अनि त्यस्तै गरेर यसभित्र चाहिँ हाम्रो एउटा रिसिभर पनि छ यसको। यसले यहाँ ट्रान्समिट गर्छ, यसले यहाँ रिसिभ गर्छ। यो एन्टिना हो, यसले रिसिभ गरेर चाहिँ यसले काम गर्छ। जस्तै म तपाईँलाई एकचोटि प्र्याक्टिकल्ली एउटा यसको यहाँ ब्याट्री जोडेर चाहिँ अब हामी देखाउनेवाला छौँ। ल हेर्न सक्नुहुन्छ, टटर गरेर आवाज आइसकेको छ। ल हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ, कन्ट्रोल गर्दा केही। ल अब त्यहाँ हेर्न सक्नुहुन्छ, केही कन्ट्रोल गर्दा हेर्न सक्नुहुन्छ है। यो भयो, यो एलारोनहरू तलमाथि गइरहेको छ, यो एलिभेटर तलमाथि भइरहेको छ, रडारलाई पनि भइरहेको छ, हेर्न सक्नुहुन्छ। अब थ्रस्ट दिएर हेर्छौँ हामीहरू, थ्रस्ट हेर्नु होला है। पखरी यसरी राख्छु, हान त हान, ओ धेरै भयो, छाड्दै छाड्दै। त्यो के अरे जोडे भएर थर्किँदो रहेछ, त्यो जोडे भएर भाँचिएको क्या अस्ति नै थर्किँदो रहेछ क्या पुरै, अनि भाइब्रेसनले गर्दाखेरिमा छुट्टिँदो रहेछ। ल हेर्न सक्नुहुन्छ। ल अहिले यति गरौँ है, अनि बन्द गर्दा त्यो हेर्न सक्नुहुन्छ यसरी चाहिँ यसले काम गर्छ। भित्र हेर्न सक्नुहुन्छ इएससी पनि यहाँ रहेको छ, इलेक्ट्रोनिक्सहरू सबै हामीले भित्र राखेका छौँ र यसलाई नोचलाई पनि निकाल्न मिल्छ। र साथीहरूलाई भिडियो राम्रो लागेमा लाइक सब्सक्राइब गरिदिनु होला होइन। आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तल मैले मेरो बैङ्क एकाउन्ट नम्बर राखेको छु, त्यहाँ गएर सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद। ई सेवा पनि राखेको छु, सबै राखेको छु, तल गएर सहयोग गर्नु होला। डिस्क्रिप्सनमा चाहिँ मेरो बैङ्क एकाउन्ट नम्बर, अलिकति यस्तो आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने धन्यवाद है। लाइक सब्सक्राइब गरिदिनु होला। साथीहरूले आर्थिक सहयोग गर्न चाहनुहुन्छ तल ई सेवा नम्बर अथवा साथसाथै मैले मेरो बैङ्क अकाउन्टको खाता नम्बर पनि राखेको छु, त्यसमा तपाईँले मलाई केही सहयोग गरेर हामीहरूको मनोबल बढाउन सक्नुहुन्छ। यस्तो अझै ज्ञानहरू सिक्नुको लागि सहयोग गर्न सक्नुहुन्छ। हजुरहरूको इच्छा छ भने तल लाइक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई भाइरल गरिदिनु होला। धन्यवाद।